यातायात क्षेत्र विकासको मेरुदण्ड हो। त्यसमा पनि विभिन्न प्रकारका दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्रीहरू ढुवानी गर्ने ट्रकहरू त विकासका लागि नभई नहुने यातायातको साधन हो। नेपालका सडकमा विभिन्न प्रकारका करिब 65,000 ट्रक गुड्ने गरेका छन्। ती 65,000 ट्रक नेपाली व्यवसायीले सञ्चालन गर्दै आएका छन्। महत्त्व धेरै भएको मालवाहक सवारी साधन ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले भने विगत लामो समयदेखि अनेकौं समस्या र चुनौती भोग्नु परेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका सदस्य संस्थाहरू पश्चिमाञ्चल यातायात व्यवसायी समिति रूपन्देही बुटोल, लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घ भैरवा र बाणगङ्गा यातायात व्यवसायी समिति कपिलवस्तुमा आबद्ध ट्रक व्यवसायीहरू भारतीय ट्रकले नेपालमा विभिन्न मालसामान बोकेर आउँदा कामविहीन हुनु परेको बताउँछन्।
इन्डियाको बर्डरमा, नेपाल इन्डियाको भन्सारको कोरिडोरमा झार्नुपर्ने मालहरू नझारिकन निर्विकल्प रूपमा नेपालभरि, नेपालको तपाईँको बागलुङ जानुस्, तपाईँ प्युठान जानुस्, तपाईँ रोल्पा जानुस् या काठमाडौँ जानुस् या दोलखा जानुस्, चरीकोट जानुस्, नेपालको चुचुरोसम्म इन्डियन गाडीहरूको प्लेट नम्बरको गाडी कुदेकै कुदे देख्नुहुन्छ भने नेपालको एउटा नेपालीले आफ्नो घर परिवार पाल्नको लागि किनेको गाडी, त्यत्रो ब्याङ्कलाई ब्याज तिर्न किनेको गाडी आज कुन हालतमा छ? आज त्यो गाडी कसरी के भन्छ उसको हिजो गाडीले व्यवसायीले पाल्थ्यो भने, एउटा व्यवसायीको घर परिवारले पाल्थ्यो भने आज व्यवसायीको हालत के छ भने आफ्नो परिवारले पाल्न त कहाँ हो कहाँ हो, ब्याङ्कको किस्ता र ब्याज पनि तिर्ने कन्डिसनमा छैन। आज यो कन्डिसनबाट नेपालको व्यवसायीहरू गुज्रिराखेका छन्।
भारतीय मालवाहक ट्रकसँग नेपाली ट्रकले प्रतिस्पर्धा गर्न नसक्ने हुँदा नेपालकै ट्रकले काम गर्न पाउनुपर्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्, तर सुनवाई भएको छैन। उल्टै भारतीय ट्रकले भैरवा र बेलहिया नाका हुँदै ओभरलोड बोकेर नेपाल भित्रदा सडक पुल समेत क्षतविक्षत भएको व्यवसायी बताउँछन्।
50 टन 40 टन माल बोकेर नेपालमा आउँछ र नेपालको पुल पुलिसाहरू, नेपालको सडकहरूको कन्डिसन जे छ त्यो कन्डिसनले नेपालको कन्टेस्ट अनुसार 12 चक्के गाडीले 21 टन बोक्ने हो भने 10 चक्के गाडी 17 टन बोक्ने एउटा नेपालको स्ट्रक्चर सडकको यातायातको बनाएको छ। तर 50 टन माल बोकेर आउँदा पनि त्यो गाडीहरू इन्डियाको बर्डरमा, नेपाल इन्डियाको भन्सारको कोरिडोरमा झार्नुपर्ने मालहरू नझारिकन 1500 रुपियाँ दियो भने 50 टन बोकेर जान पाइन्छ भने नेपालमा ओभरटन निराकरण नै हुँदैन। नेपालको पुल पुलेसर नभाँचिने सवालै हुँदैन, नेपालको सडक नटुट्ने त सवालै हुँदैन।
हाम्रो रूपन्देही नवलपरासी यहाँ बेलहिया भन्सारबाट के छ, डाइरेक्ट इन्डियाबाट जुन पनि ठाउँबाट बोक्दा त्यहीँबाट ओभरलोड बोकेर लाउँछन् बढी माल। भन्सारमा आउँदा जस्ताको त्यस्तै भन्सार गर्छन्। फेरि के छ, इन्डियन गाडीलाई पुलिसले के गर्छ कि पुलिस वा ट्राफिकले जरिवाना भनेको समस्याको समाधान होइन। नेपाली गाडी त्यही माल बोक्दा बिल बुक राख्ने, जरिवाना तोक्ने, ड्राइभर बन्द गर्ने, परेसान गर्ने। इन्डियन गाडी आउँदा उनीहरूको च्यानल छ, कहाँसम्म कसरी मिलाउने, दलाल मार्फत गाडी आउँछ। फेरि के छ, नेपाली गाडी बोक्दा बाटो भत्किने, पुल भत्किने, नेपालमा बाटो भत्किन्छ, पुल भत्किन्छ, अन्यथा संरचना खराब हुन्छ। तर त्यही माल इन्डिया गाडी बोकेर आउँदा जरिवाना केही बिचौलियाहरूको भरमा, कमिसन खोरीको चक्करमा केही भत्किन्न, केही सामान खराब हुन्न। त्यसैले इन्डियन गाडी बढी नेपालमा प्रोत्साहित भएर गाडी चलाउँछ।
भारवहन निर्देशिका विपरीत भारतीय ट्रकले ओभरटन ल्याएको पाइएमा बढी भएको माल सामान अनलोड गर्ने र त्यति नै बराबरको जरिवाना गर्ने व्यवस्था छ। तर विभिन्न नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय ट्रकले ओभरलोड बोकेर आउँदा ट्राफिक प्रहरीले केवल चिट काटेर छोड्ने गरेको छ।
सबैले ल्याउँछ भने ओभरलोड ल्याउँछ भने छैन। कतिपय लरीहरूमा अलिकति बढी चाहिँ ओभरलोड जान इन्डियनको आरसी अनुसार चाहिँ उनीहरूले अझ कमै ल्याएको हुन्छ, तर नेपालमा 2-3 टन चाहिँ 4 टनसम्म पनि बढी चाहिँ ल्याएको हुन्छ। हामीले अहिलेसम्म चाहिँ कति हामी पल्टी गरेको अवस्था पनि छ। अहिले हालसाल चाहिँ 3-4 दिनमा मैले गरेको छैन। जरिवाना गरेर 1500 फाइन गर्छ।
भारतीय र नेपाली ट्रकको हकमा आफ्ना देशमा छुट्टा छुट्टै नियम भइदिँदा समेत नेपालमा ओभरलोडको समस्या आएको हो। त्यो मात्र होइन, भारतीय ट्रकले ल्याउने ठुला ठुला सामान पल्टी गर्ने भैरवा भन्सार कार्यालयमा इक्विपमेन्ट नहुँदा पनि ओभरलोड बोकेर भारतीय ट्रक नेपाल प्रवेश गर्ने गरेको स्वीकार्नुहुन्छ भैरवा भन्सार कार्यालयका प्रमुख कमल कुमार भट्टराई।
गाडीको क्षमताको आधारमा भारतले पनि यति वेट बोक्न सक्ने भनेर भनेको छ र नेपालले पनि गाडीको क्षमताको आधारमा यति लोडसम्म बोकेर आउने भनेर एउटा निर्देशिका बनाएको छ। त्यसमा भारतले दिएको अथोरिटी र यताको निर्देशिकाले दिएको अथोरिटीमा अलिकति फरक छ।
यहाँ पल्टी गर्नुपर्छ भनेका कुराहरूलाई हामीले पनि व्यवसायीहरूलाई पल्टी गरेर लैजाऊ, नत्र ओभरलोडको माथि प्रशासनले रोक्छ गाडी भनेपछि उनीहरूले आफै त्यो व्यवस्था मिलाइराखेकै हुन्छन्। तर त्यो बिचमा पल्टी गर्न सक्ने अवस्था हुँदैन, त्यो धेरै हेभी लोड आउने र हामीसँग त्यसलाई पल्टी गर्नको लागि इक्विपमेन्ट समेत नहुने हुँदाखेरि जुन गाडी आएको छ त्यसैले इन्डस्ट्रीसम्म लिएर जान्छ।
नेपाली ट्रक व्यवसायीहरूले सुगमदेखि दुर्गम क्षेत्रमा मालसामान ढुवानी गरेर योगदान पुर्याइरहेका छन्। सरकारले तोकेको भारवहन क्षमता अनुसार 6 चक्के ट्रकले 10 टन, 10 चक्केले 17 टन र 12 चक्केले 21 टन भारवहन गर्न पाउँछन्। तर त्यसको अनुगमन गर्ने काम सरकारबाट हुँदैन।
यहाँ काँटा गर्न आएको पनि धेरै ओभरलोडको गाडी हुन्छन्।
धेरै छ।
कतिसम्म बढीको आउँछ, कति टनसम्मको आउँछ?
लगभग गाडी समेत तपाईँको 70 टनसम्म, 72-73सम्म।
अनि तिनीहरूलाई अब यो यहाँबाट छुटेपछि यिनीहरू कहाँ जानुपर्ने हो? कारबाही हुने ठाउँ कहाँ हो?
अब यो त उहाँ 4 नम्बर जान्छ, त्यहाँबाट पास भयो भने अगाडि ट्राफिक चेकिङ छ, त्यो ट्राफिकले हेर्ने। त्यो त
अनि यो चक्का उठाएर पनि ल्याउँदो रहेछन् होइन?
उठिन्छ, हेर्नु न।
यो ट्राफिकको आँखामा धुलो छोप्नलाई मात्रै हो, त्यति देखाएपछि चाहिँ पास हुनलाई चक्का हाले होइन त?
ट्राफिकले। अब हेर्नु न, त्यही तपाईँको अगाडि चक्का हेर्नुहोस्। त्यो त हामीसित मतलब भएन, हामी त वजन गर्ने मान्छे हो, भन्सार गर्ने मान्छे हो, ऊ त ट्राफिकले हेर्ने कुरा हो त्यो।
हेर्दाखेरि त्यो गडबडी चाहिँ हो त्यो होइन त, चक्का उठाएर ल्याउनु चाहिँ।
भारतीय ट्रकले भन्सारसम्म सामान ल्याउने व्यवस्था भए पनि ती ट्रकले नेपालमा ओभरलोड बोक्दा दुर्घटना समेत बढेको व्यवसायी बताउँछन्।
यहाँबाट ओभरलोड गाडी जान्छ अनि दाउन्नेमा गएर दुर्घटना हुने, अन्त दुर्घटना भए पश्चात फेरि पछि त्यो जुन दुर्घटना भएको व्यक्तिहरूले पनि कुनै राहत पाएको छैन। त्यसमा पनि हामीले हाम्रो गाडीहरूलाई दुर्घटना गर्दाखेरि इन्डियन गाडी छोडेर भाग्दाखेरि हामीले उपचार गरेको अवस्था छ। भन्नुपर्दा त यो निकाय त अब सरकारकै काम हो, तर त्यो सरकारले गर्ने काम हामीले गरिरहेछौँ। यातायात व्यवसायीले चाहिँ हाम्रो नेपालभरिमा 17वटा काँटाहरू छ मान्यता सरकार मान्यता प्राप्त भएको, त्यो काम यातायात व्यवसायीले नै गरिरहेछ अहिलेसम्म। अहिलेसम्म कुनै पनि सरकारको कुनै पनि उसले अहिलेसम्म कुनै काँटा राखेर आफ्नो ओभरलोड कन्ट्रोल गर्नुभएको छैन, तर हामीले गरिराखेका छौँ अहिलेसम्म।
यसबाट सबैभन्दा ठुलो त एउटा कालीलाग्दो सडक दुर्घटना पनि छ इन्डियन गाडीसँग। त्यो राज्यले कसरी लिएछ त्यो हामीले भन्दा पनि राज्यले हेर्ने कुरा हो। सडक दुर्घटनामा कुनै पनि इन्डियन गाडीबाट सडक दुर्घटना हुन्छ भने गाडी छोडेर जस्ताको तस्तै चाहिँ चालक फरार हुने भेटिएको छ र यसबाट चाहिँ पीडित पक्ष र सर्वसाधारण जनताले आम तरिकाले सर्वसाधारण जनतामा यसमा ठुलो असर परेको छ।
मालवाहक सवारी साधनको भूमिका मजदुरको रोजीरोटीदेखि ठूला व्यापारिक तथा औद्योगिक घरानाको आम्दानी र सरकारको राजस्वसँग जोडिएको छ। भारतीय ट्रकले नेपालमा विभिन्न सामान ल्याउँदा व्यवसायी मात्र होइन, ट्रक चालक समेत समस्यामा परेका छन्। भैरहवा भन्सार नाकामा सामानकै प्रतीक्षामा नेपाली ट्रक चालकहरू 15 दिनदेखि बस्नु परेको बताउँछन्।
इन्डियन गाडीहरू डाइरेक्ट माल बोकेर जाँदाखेरि हामीलाई अब माल नपाउने, हप्तौँ दिनसम्म कुरेर बस्नुपर्ने भएको पनि राम्रोसँग भाडा नपाउनु। पहिले थिएन त्यस्तो, पहिला चाहिँ झ्यापझ्याप माल पाउँथ्यो, राम्रो थियो। जब सरकारले यो गरिसक्यो, यो पञ्जीकरण गर्ने के गर्ने भनेर गरिसकेपछि इन्डियन गाडीहरूलाई यो 72 घन्टे छुट दियो। त्यसपछि आएर इन्डियन गाडी बढी भएर नेपाली गाडीहरू बस्ने समस्या बढी आइरह्यो कि यस्तो।
धराशायी छ अहिले गाडीको माहौल, नेपाली गाडीको। अब जति सक्दो अब इन्डियाबाट आउने सामानहरूदेखि हर चिज टनमा प्रायः टेलरले बोकेर जान्छ टन मालहरू। अब यहाँ मालै छैन, अब ओभर टनहरू रोक्दैन नेपाल सरकारले।
कति भयो तपाईँले काम गर्नु?
यसरी धेरै इन्डियन गाडी पहिला त यति विधि जान्थेन, हाल यो अहिले भर्खरै अब यो एक वर्ष हुन लाग्यो बढी इन्डियन गाडीको चाप बढ्यो। त्यसपछि हाम्रो गाडी लगभग 4-5 दिन नबसी त लोडै भएको छैन अहिलेसम्म। पहिला त त्यस्तो थिएन, पहिला त त्यति इन्डियन गाडी पनि चाप थिएन, इन्डियन गाडी बोकेको जस्तो लाग्थेन, अहिले धेरै बोक्न लाग्यो। त्यही भएर अहिले नेपाली गाडी अहिले धरापमा छ, भाडासाडा छैन। अब सरकारले देख्ने पनि यही नेपाली ट्रकलाई हो, अब मतलब छैन, कर बढाबढाइ गर्ने, लोड नहुने, इन्डियन गाडीलाई पठापठाइ गर्ने।
भारतीय ट्रकले भारतका सडकमा नेपाली ट्रकको तुलनामा 4 देखि 5 टनसम्म बढी माल बोक्न पाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार ती ट्रकले ओभरलोड बोकेर नेपाल छिर्ने गरेका छन्। नेपाल छिर्दा ती ट्रकले नेपाल सरकारले बनाएको नीति नियम र कानुन मान्नुपर्ने व्यवसायी बताउँछन्।
इन्डियामा चाहिँ 5 टन उनीहरूको अदालतबाट चाहिँ अहिले जस्तो 10 चक्के गाडी छ त्यसको 17 टन क्यापेसिटी हो भने 22 टनसम्मको चाहिँ इन्डियामा बोक्न पाउने चाहिँ लिस्ट अर्डर आयो र त्यो यहाँ पनि त्यो चाहिँ गाडीहरू आउँदाखेरि उहाँबाट बोकेर आयो, उहाँको अदालतले उसलाई चाहिँ इजाजत दिएछ भन्ने कुरा। यहाँ आउँदाखेरि हाम्रो मान्यता, महासङ्घको मान्यता के हो भने यहाँ आउँदाखेरि भारतीय गाडीले नेपालको कानुन माग्नु पर्यो। यहाँ चाहिँ नेपालमा चाहिँ मानिस मृत्यु हुँदाखेरि 5 लाख के छ भने भारतीय गाडी यहाँ दुर्घटना गर्दाखेरि 5 लाख नेपाली नै तिर्छ त आखिर, उसले चाहिँ अरू गर्दैन अथवा चाहिँ यहाँको कानुनले चाहिँ गर्छ भनेपछि अरू सबै कानुनहरू चाहिँ यहाँको लागू हुने र यो ओभरटन बोक्न उहाँको त्यो उसले बिल उसले उहाँ कति दियो उहाँको अदालत छ, त्यो सरकार होइन।
नेपालको यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको अरबौं रुपियाँको लगानीलाई मर्यादित र व्यवस्थित गरी व्यवसायीका मागहरूलाई सरकारले वैज्ञानिक ढङ्गले अध्ययन गरेर अगाडि नबढाउँदा यस क्षेत्रमा समस्या थपिएको व्यवसायी बताउँछन्।
यी भारतीय गाडीहरूलाई नेपाल सरकारले आफ्ना नियम कानुनभित्र राखेर 72 घन्टालाई छोट्याएर 24 घन्टा बनाउनुपर्छ भन्ने मेरो धारणा छ। र नेपाल सरकारले 49को सन्धिलाई खारिज गरेर यदि कानुनी बनाउने हो भने 25 किलोमिटरभन्दा बढीभित्र भारतीय गाडीहरू जानु हुँदैन। 25 किलोमिटरभित्र नै गाडीहरू अनलोड हुनुपर्छ, पल्टी हुनुपर्छ, त्यो माल सामान नेपाली गाडीमा जानुपर्छ नियमसम्मत रूपले चाहिँ। र अहिले फिलहाल नेपाल भन्सार कार्यालयहरूमा बर्डरमा नेपाली गाडीमा पल्टी हुनुपर्ने, भन्सारभित्रै यी सबै काम हुनुपर्ने, यी कामहरू चाहिँ कुनै पनि स्थानमा भएको मलाई लाग्दैन। अब ब्याङ्कले चाहिँ गाडी तान्ने क्रम सुरु भइसकेको छ। यहाँ चाहिँ 10-8 जनाले चाहिँ निवेदन दिइसकेका छन्, हाम्रो गाडी चाहिँ अब किस्ता तिर्न सकिएन, ब्याङ्कले तानेर लिएर गयो भनेर। भनेपछि यस्ता किसिमका हामी ट्रक व्यवसायीहरूको चाहिँ समस्या छ।
भारतीय ट्रकले नेपालमा बोक्ने ओभरलोडका विषयमा सरकार जिम्मेवार नबन्दा समस्या थपिएको छ। यस विषयमा सरकारले ध्यान दिने हो भने नेपाली व्यवसायीले भोग्नु परेको काम नपाउने समस्या समाधान हुने थियो भन्नुहुन्छ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगर।
विशेष गरी यो इन्डस्ट्रियल एरियामा नेपाल सरकारको एउटा सहसचिव लेभलको डिसिजन भएर 15 किलोमिटरसम्म चाहिँ इन्डस्ट्रियल एरियासम्म जानको लागि चाहिँ गाडी छोडिदिने भन्ने किसिमको परिपत्र भएको छ र त्यही परिपत्रलाई फलो गरेर जिल्ला ट्राफिक कार्यालयले यसको त्यो गाडीलाई छोड्ने गरेको अवस्था छ। र पछिल्लो अवस्थामा फेरि पनि यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने जनआवाज भएको र हाम्रो स्वाभाविक रूपमा नेपालमा रहेका या ट्रक व्यवसायीहरूले काम पाएन भन्ने आवाज पनि जायज छ। र यसो हुँदै गर्दाखेरि हामीले अब यसलाई कन्ट्रोल गर्ने मेकानिजम नेपाल सरकारले बनाउने हो। हामी जिल्लामा बसेर एउटा पोलिसी लेभलको काम नभइकन इम्प्लिमेन्टेसन लेभलको एउटा केन्द्रमा बनेको पोलिसीलाई कार्यान्वयन गर्ने तहमा रहेको कारणले गर्दा केन्द्रको पोलिसीलाई नै फलोअप गरेको मात्र हो। यसमा अब हाम्रो लेभलमा अब यो बढी लोड भयो केन्द्रले छोड्दै भन्दा भन्दा हामीले कन्ट्रोल गर्न सक्ने अवस्था रहँदैन।
नेपाली ट्रक व्यवसायीले भारतीय ट्रकले नेपालमा ओभरलोड बोकेर आउँदा व्यवसाय सञ्चालन गर्न कठिन भएको बताउँदै आएका छन्। भारतीय ट्रक नेपाल निर्बाध रूपमा प्रवेश गर्दा व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको छ।
दिनका दिन भन्सारमा हेरौँ पुरा विस्थापित, हामीले विस्थापित 20,000 भनेर हामी व्यवसायका विस्थापित भए गाडी, तर भारतीय गाडीहरू 72-73 मात्र यहाँ लिएर आउँदाखेरि जो छ एक्सिडेन्ट हुन्छ, न यिनका जो छ पर्मिट हुन्छ, न जाँच पास हुन्छ, त्यो हिसाबले हुँदैन। नेपालमा चल्छन् भने ठिक छ, नेपालको रुल्स अनुसार हुनु पर्यो नि त, नेपालको रुल अनुसार गर। अब यहाँ माल लिएर आए, यहाँका उद्योगपति व्यापारीले यसैलाई नै सिधा काठमाडौँ पठाइदिन्छन्। हामी व्यवसायीहरू त धराशायी हुने स्थिति आइसक्यो।
भारत तथा तेस्रो मुलुकबाट नेपाल भित्रनी सबै प्रकारका वस्तु भारतीय ट्रकले नै नेपालभर ढुवानी गर्न थालेपछि नेपाली ट्रक कामविहीन भएका हुन्। नेपालमा माल सामान ढुवानीका अन्य सम्भावनाहरू शून्य प्राय रहेको अवस्थामा सरकारले नेपाली ट्रक व्यवसायीलाई परेको समस्या जति सक्दो चाँडो सम्बोधन गर्नुपर्छ।